News Art, News Art.
नमस्कार, कार्यक्रम न्युज आर्टमा हार्दिक स्वागत छ। म उपेन्द्र यदुवंशी। कार्यक्रम न्युज आर्टमा आज पनि हामी विभिन्न कलिउड, बलिउड, हलिउड तथा म्युजिक अपडेटका प्रसंगहरू लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रमको सुरु गरौँ केही कलिउडका प्रसंगहरूबाट। शुक्रबारबाट दुई नयाँ चलचित्र उत्सव र यो कथा हो तिम्रो मेरो रिलिज भइरहेका छन्। यी दुई चलचित्रसँगै हलमा कोहिनूर ताण्डव र ठुली पनि प्रदर्शन भइरहेका छन्। चलिरहेको चलचित्र मध्ये कोहिनूर शुक्रबारबाट चौथो सातामा प्रदर्शन भइरहेको छ। यो चलचित्रको व्यापार अहिले पनि आक्रामक नै रहेको छ। स्क्रिप्ट राइटर कुमार भट्टराईको डेब्यू निर्देशन रहेको चलचित्र उत्सवलाई शेखर कोइरालाले निर्माण गरेका हुन्। सौगात मल्ल, गौरव पहरी, प्रकृति श्रेष्ठ, मेनुका प्रधान र संयोजक कोइरालाको मुख्य भूमिका रहेको यो चलचित्र पाँचजना अल्लाले युवा युवतीको कथामा आधारित छ। पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको चलचित्रमा सुरेश राई र सनुप पौडेलको संगीतलाई सुन्न सकिनेछ। पारिवारिक रोमान्टिक चलचित्र यो कथा हो तिम्रो मेरोलाई ओम प्रतीकले निर्देशन गरेका हुन्। निर्देशक प्रतीकले प्रेममा हुने हारजितको कथा चलचित्रको मुख्य सार रहेको बताएका छन्। The frame creation प्रालीको ब्यानरमा निर्माण भएको यो चलचित्रले प्रेममा हुने त्याग, समर्पण र बलिदानको कथालाई प्रस्तुत गरिएको छ। निर्देशक ओम प्रतीककै लेखन रहेको यो चलचित्रमा सुमन सिंह, रवि कार्की, रिस्ता बस्नेत, गणेश सुप्रेती, रूपा राणा, विमला गिरी ओम प्रतीकको मुख्य भूमिका छ। चलचित्रमा रमेश कुमार राईको कथा, रोशन श्रेष्ठको द्वन्द्व निर्देशन, सुरेश बज्राचार्यको छायाङ्कन छ। राम बुढाथोकी, अनिल हेक्का र रमेश सुप्रेतीको संयुक्त लगानीमा यो चलचित्र निर्माण गरिएको हो। अभिनेत्री रेखा थापा निर्देशित पहिलो चलचित्र हिम्मतवालीले सेन्सर बोर्डबाट पीजी सर्टिफिकेट पाएको छ। पीजी सर्टिफिकेट पाउने चलचित्र 16 वर्ष मुनिकाले अभिभावकसँग बसेर मात्र हेर्न पाउनेछन्। चलचित्र सेन्सरबाट पास भएको जानकारी दिँदै रेखाले भनिन्, द्वन्द्वको दृश्यले गर्दा चलचित्रले पीजी प्रमाणपत्र पाएको हो। चलचित्रका धेरै नै खतरनाक दृश्य रहेको र ती दृश्य बालबालिकाले अभिभावकसँगको साथ बिना हेर्दा नकारात्मक असर पर्ने भएकोले सेन्सरले पीजी सर्टिफिकेट दिएको हुन सक्ने रेखाको अनुमान रहेको छ। चलचित्रमा समावेश कुनै पनि दृश्यमाथि सेन्सरले कैंची नचलाएको जानकारी दिँदै रेखाले भनिन्, मन्त्री परिषद भन्ने शब्दलाई म्युट गर्नुपर्ने बाहेक अरू कुनै पनि दृश्य तथा संवादमाथि सेन्सरको आपत्ति रहेन। असोज 15 गते फुलपातीका दिन रिलिज हुने तयारी गरेको हिम्मतवाली चलचित्रमा समावेश भएको केटा मान्छे भएर मात्रै हात नहालेको भन्ने संवाद सबैको मुखमा झुन्डिने रेखाको विश्वास रहेको छ। चलचित्रमा रेखासँगै सुदर्शन गौतमको मुख्य भूमिका छ। दुवै हात गुमाएका र सगरमाथा समेत आरोहण गरिसकेका सुदर्शन गौतमलाई रेखाले आफ्नो चलचित्रमा ब्रेक दिएकी हुन्। चलचित्रका कलाकारहरूले अब बहुविवाह र दाइजो लिन नपाउने लगायतको आचार संहिता जारी गरिएको छ। भदौ 2 मा चलचित्र कलाकार संघको कार्यालयमा बसेको कार्यसमिति बैठकले नेपाली चलचित्रका कलाकारहरूको लागि आचार संहिता लागू गरिएको हो। कलाकार संघले जारी गरेको आचार संहितामा क देखि घ सम्म कलाकारले गर्न हुने र नहुने बुँदाहरू समावेश गरिएको छ।
बिहे गरेको झण्डै 1.5 महिनासम्म चलचित्र कर्मबाट फुर्सतिला बनेका महानायक राजेश हमाल पुनः रजतपटमा फर्किएका छन्। बागमती नामको चलचित्रमा महानायकले काम गर्न लागेका हुन्। चलचित्र बागमतीको निर्देशक एवं निर्माता अनिश नापितको चलचित्रमा राजेश मुख्य भूमिकामै देखिनेछन्, तर उनको भूमिका कस्तो हुनेछ भन्ने विषयमा केही बताइएको छैन। भदौको 25 गतेदेखि फ्लोरमा जान लागेको चलचित्र बागमतीमा राजेशलाई एक्सन हिरो शिव श्रेष्ठले साथ दिनेछन्। यो चलचित्र बागमती सरसफाई अभियानसँग पनि सम्बन्धित रहेको जानकारी गराइएको छ। चलचित्रमा राजेन्द्र उप्रेतीको द्वन्द्व निर्देशन रहनेछ। गएको वर्ष धेरै व्यापार गर्न सफल हास्य कलाकारहरूले अभिनय गरेको चलचित्र 6 एकान 6ले लाभांश बाँडेको छ। चलचित्रसँग सम्बन्धित कलाकार, प्राविधिक तथा सहयोगीलाई आइतबार साँझ सक्सेस पार्टी आयोजना गरी लाभांश बाँडिएको हो। चलचित्र युनिटले चलचित्र निर्देशन स्वर्गीय शिव रेग्मीको परिवारलाई 51,000, चलचित्र पत्रकार संघलाई 15,000 र सुनकोशी बाढी पीडितलाई 25,000 रुपैयाँ सहयोगको घोषणा पनि गरेको छ। गएको पुस 27 गतेदेखि प्रदर्शनमा आएको चलचित्र 6 एकान 6 युनिटले आइतबार साँझको कार्यक्रममा नयाँ चलचित्र वडा नम्बर 6 निर्माणको औपचारिक घोषणा पनि गरेको छ। स्पट बोयदेखि निर्देशकसम्म सबैको मेहनतले गर्दा नै हाम्रो चलचित्र ब्लकबस्टर हिट भएको हो। त्यसैले चलचित्रमा सम्बन्धित सबैलाई कुनै न कुनै रूपमा सम्मान गर्ने उद्देश्यले हामीले लाभांश बाँडेका हौँ। निर्माता दीपक राज गिरीले भने, अब यही साथ र सहयोगको अपेक्षासहित वडा नम्बर 6ले पनि हाम्रो दर्शकको मन जित्नेछ भन्ने विश्वास लिएका छौँ। अब बन्ने चलचित्र वडा नम्बर 6मा पनि पुरानै टिम दोहोरिने संकेत पनि दीपकले गरेका छन्। चलचित्र 6 एकान 6ले देश तथा विदेशबाट 70 लाख मुनाफा कमाएको निर्माण पक्षले जानकारी दिएको छ। नयाँ चलचित्र वडा नम्बर 6 का लागि भन्दै वितरक गोपाल कायस्थले एडभान्स स्वरूप 1 लाख रुपैयाँको चेक गिरीलाई हस्तान्तरण गरेका छन्। हास्य कलाकार निर्मल शर्मा गैंडा पहिलो पटक चलचित्र निर्देशनमा उत्रिएका छन्। उनले निर्देशन गर्न लागेको चलचित्रको नाम चकलेट हो। चलचित्र पूजना स्त्रीको लगानी रहने चलचित्र चकलेटको मंगलबार राजधानीमा चलचित्र निर्माणको औपचारिक घोषणा गरियो। चकलेट बाँडेरै गरिएको पत्रकार सम्मेलनमा बताइए अनुसार चलचित्र भदौ 13 गतेबाट फ्लोरमा जानेछ। चलचित्र चकलेट सडक बालबालिकाको कथामा आधारित रहनेछ। चलचित्रको कथा स्वयं चलचित्रकी निर्मात्री तथा नायिका पूजना स्त्रीले लेखेकी हुन्। बच्चाहरूसँग आफ्नो भावनात्मक सम्बन्ध रहेको बताउँदै नायिका स्त्रीले भनिन्, सडक बालबालिकाको विषयमा बन्न लागेको यस चलचित्रले सम्बन्धित सरोकारवालालाई पक्कै पनि घचघच्याउनेछ। 2 वर्ष लगाएर चलचित्रको स्क्रिप्ट लेखिएको यस चलचित्रको सुटिङ अघि 1 महिना वर्कसप पनि गरेको थियो। चलचित्र चकलेटमा निर्मात्री पूजना स्त्री सहित आयुष्मान घिमिरे, अनुज शाक्य, केशव भट्टराई, निर्माता झा, सुमन गैरे लगायत केही बालबालिकाहरूले पनि अभिनय गर्नेछन्। निर्माताको लगानी सुरक्षित गर्ने किसिमले चलचित्र बनाउनेछु, निर्देशक निर्मल शर्मा गैडाले भने। खुसीको कुरा के छ भने चलचित्र निर्माण हुनु अघि नै अन्तर्राष्ट्रिय बजारबाट चलचित्रको लगभग लगानी सुरक्षित भइसकेको छ। चलचित्र चकलेटमा अर्जुन पोखरेल, शिखर सन्तोष र रायन कार्कीको संगीत रहनेछ। चलचित्र लज्जाको ट्रेलर सार्वजनिक भएको छ। नवल नेपाल निर्देशित यस चलचित्रमा आर्यन सिग्देल र शिल्पा पोखरेलले मुख्य भूमिकामा अभिनय गरेका छन्। म्युजिक भिडियोमा जमेकी मोडेल शिल्पा पोखरेलले यही चलचित्रबाट रजतपटको यात्रा थालेकी हुन्। पारिवारिक प्रेमकथामा बनेको चलचित्र लज्जालाई छविराज प्रोडक्सनले निर्माण गरेको हो। नवल नेपालले यसअघि चलचित्र श्रीमान र महसुस निर्देशन गरेका थिए। चलचित्र कार्तिक 7 गतेदेखि प्रदर्शन हुनेछ। कार्यक्रम न्युज आर्टमा केही कलिउड, बलिउड तथा म्युजिक अपडेटका प्रसंगहरू पनि बाँकी नै छन्। कार्यक्रम सुन्दै गर्नुहोला।